औवा आज चाहिँ हामी आँप गाछीको दोस्रो पाटातिर फुल रोप्ने श्रम हुँदैछ बिहानको मेलो। अनि यहाँ चाहिँ हाम्रो किराया धरानतिरको अध्यक्ष पनि आउनुभएको रहेछ, खुसी लाग्यो।
काम खतरा भइरहेछ आन्टी सेवा।
खतरा भए सेवा के छ कान्छी खबर?
आन्टी।
हाम्रो चारको अध्यक्षज्यू पनि आउनुभएको थियो त, कहाँ पो पस्नुभयो? अनि चारको अध्यक्षज्यूको त ह्याप्पी बर्थडे मनाउनु गइएछ नि त हिजो होइन?
गइयो नाना, घरमा नभेटेर ऊ मुटु, म, सुमन सर अनि राजेश भाइ अनि मुना
को को? अँ ए अनि शुभकामना त भक्कु दिइयो होला।
सबको दिम अब जिन्दगीभर पुग्ने गरी
ठिकै छ।
गकिन सक्छु।
अब शुभकामना आशीर्वाद त ठुलोको मात्रै होइन, यसो सानोको पनि लाग्छ पो है।
हजुर, सानोको पनि अनि लाग्छ नि त भनेर नि नाना गएको घरमा भेट्यौँ न, हुनुहुन्न थियो रहेछ माथि दन्तकाली छेउमा रहेछ भेट, त्यहाँ गयौँ हिँड्दै हिँड्दै, साधन थिएन, हिँड्दै गयौँ।
हो ठिकै छ, स्वास्थ्यको लागि फाइदाजनक। त्यही भएर त यहाँ धरानको मेयर हर्क साम्पाङज्यूलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ होइन।
हजुर
स्वास्थ्यमा सबैजना स्वस्थ भइरहेको छ, प्लस धरानको विकास पनि भइरहेको छ।
भइरहेको छ नाना।
हो यसरी यसरी यहाँ श्रम गरिरहनु भएको छ। हाम्रो किराया धरान 13को अध्यक्षज्यूलाई पनि यसरी देख्दा चाहिँ कम्ता खुसी लागेको छैन। अब यो श्रमको लहरमा चाहिँ यसरी श्रम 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 काम काम यस्तो झाडी पनि सफा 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 भइरहेको छ। पाखैभरि पाखैभरि श्रमदाताज्यूहरू हुनुहुन्छ। लो बिहानको मेलोमा यसरी बगरैभरि बगरैभरि भन्नु नहुने। यहाँ चाहिँ जङ्गल पाखैभरि यसरी श्रमदाताज्यूहरू हुनुहुन्छ। विष्णु दिदी सेवारो, विष्णु दिदी सेवारो।
सेवा म त यस्तै टिपिहिँड्छु नि त।
यो जहिले पनि धरान स्वच्छ धरान सफा धरानको एउटा नारा पनि छ होइन, त्यसको लागि चाहिँ जहिले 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 यसरी फोहोर मैला चाहिँ हाम्रो विष्णु दिदीलाई अस्ति पनि मैले सोधेँ, तपाईँलाई घिन लाग्दैन भनेको।
जहिले हामी सफा गर्छौँ।
अब के गर्नु, यस्तै हो त
हाम्रो यो घिनाइ पनि अब सरसफाइ गर्नै पर्यो, त्यही भएर हामीले धरान बनाउनु सरसफाइ राख्ने हाम्रो जिम्मेवारी पनि हो नागरिक समाजको।
हो, त्यही भन्नुभएर अनि खुसी लाग्यो, खुसी। हाम्रो यी दिदीबहिनीहरू यता हाम्रो पद्मा नाना हुनुहुन्छ, पर हाम्रो गायत्री लिम्बू र पार्वती राई हुनुहुन्छ।
सबैले आफ्नो कामहरू गर्दै आफ्नो होइन उता लाने गर्ने नाम देख्दैन बाटोबाट।
हो सकेको सबैले श्रम श्रम गरेको गरेकै गर्नुहुँदैछ। हाम्रो कमला नाना हुनुहुन्छ, अब यहाँ जाली बाहिर जाली सफा गर्नुहुँदैछ। यता दिदीबहिनी हाम्रो राजेश दाजु हुनुहुन्छ पर। अनि हिजो वडा अध्यक्षज्यूको ह्याप्पी बर्थडे मनाउनु त गइएछ त होइन?
मामाश्रीको बर्थडेमा गइयो।
अनि के के यसो शुभकामना दिन्छ तपाईँ?
कामना अब धेरै नदिए पनि अब जस वर्ष दिनको मामाको बर्थडेमा हामी जस भान्जाहरू लगायत सम्पूर्ण साथीहरू लगायत श्रमदाताज्यूहरू त्यहाँ उपस्थित रहनु नै अलिकति राम्रो लाग्यो मलाई चाहिँ होइन। अब त्यही हो, उहाँको शुभकामना भए पनि
जो खुसी लाग्यो। अब हामी जानु नपाए पनि जो श्रमदाता भाइ बहिनी नै गएकोले गर्दा होइन,
हो। हामी सबै गएको बराबरै हो भन्नु,
त्यही सम्झ्यौँ है हामी पनि।
त्यही सम्झिनुपर्छ
म चाहिँ अहिले दिनु पऱ्यो शुभकामना, आउनुभएको छ कि यहाँ
हो। ल ल धन्यवाद। ल अमिलो छ है, यो खाने नै हो कि हामी पहिला
बहिनीहरू एकदम
सानोमा पहिले यस्तो कति खान्थ्यो क्या, यस्तो कति खान्थ्यो क्या सानोमा, त्यही भएर आएर चाहिँ म खसी भयो क्या।
सेवा है नाना। कतिखेर आउनुभयो?
खै मलाई पनि दिनु दिनु।
तिनैजना?
तिनैजना एकै टाइममा सबैसँगै गाडीमा आएको।
खुसी लाग्छ। 8बाट है तपाईँहरू? अन्त सबको लहर त सबै वडामा चलिसकेको छ नि त।
चल्नु पनि पर्छ है।
हो, श्रम काम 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 यसरी भइरहेको छ। हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्ष ज्यू पनि हुनुहुन्छ। यी फोहोर टिपेको टिपेकै टिपेको टिपेकै गर्नुहुँदैछ। अनि यतापट्टि हाम्रो राजेश दाजु सबैभन्दा बढी श्रम गर्नुहुने मेरो उमा चाहिँ मैले चाहिँ भनेको है।
होइन, परिश्रम त सबैले गर्छ हौ।
अनि दिदीबहिनीलाई धेरै सघाउनु हुने, त्यस पछाडि ऊ गाउँ जानुभएको पनि यहाँको काम देखेर खुरुरु पानीमा भिज्दै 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 आउनुहुने हाम्रो दाजु जोस
धन्यवाद तिमीलाई।
खुसी लागेको छ। हाम्रो दाजुले यस्तो धरान विकासको लागि यति धेरै दिनुभएको योगदानमा।
ठिक छ, दिनु पऱ्यो नि त।
अनि हो यता हाम्रो दिदीबहिनीहरू नै हुनुहुन्छ। अनि यता हाम्रो कमला नाना, यता यस्तो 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 झाडी चाहिँ सफा गर्नुपर्ने हुन्छ है।
नि यो
हो, ए सफा गरेपछि चाहिँ फेरि यस्तो क्लिन भइरहेको छ नि। आमामा पौरखी हातहरू त हो, यी झार त एक एकवटा यसरी हो, पिलिली पिलिलिली पिलिलिली के गर्नु।
अनि पिलिली हो नि हो।
यो बिरुवा हिउँदमा यो बिरुवा कस्तो गरेर जोगाएको बिरुवाहरू पो त है। यो चाहिँ के को होला हौ? उयो पल्लो त अम्बकको हो।
रिठा
ए रिठा, ए लो
साबुन फ्याक्ट्री खोल्दैछ, खोलिसक्यो। अब त्यसमा ठ्याक्क यो कच्चा पदार्थ हो
हो, तर अलिक सानो भयो है दाजु। त्यो उमा के अरे आरा धरानदेखि अलिक माथि चाहिँ ठुलो छ नि बोट।
के फ्याक्ट्री? ए बोट, यो अब यो पनि हुर्केर जान्छ नि त,
अँ जे होस् अब माया धराने बेसार भनेर कति फेमस भएको थियो।
त्यो पनि रोपेको छ।
अब साबुन आएपछि त झन् हो सिलिक्कै उयो नै हुन्छ कि क्या हौ।
साबुन आएपछि झन् मान्छे त अब बौलाउने भौ। विरोधीहरू विरोधीहरू त मर्छ नि।
हो हो।
अब त्यो विजय राईले के बोलेको
अनि यहाँ यो त्यही त लो भन्नु भन्नु
होइन, अब यत्रो चाहिँ है, उहाँ चाहिँ नि धरानको सांसद मान्छे, यसरी विकास हुँदाखेरि तपाईँले स्याबासी दिनुपर्ने, उल्टो चाहिँ नि के गरेको यो, ऊ चाहिँ महाराज हो, को भन्छ मराहरू।
त्यही त
उहाँहरूले पनि त गर्नुपर्छ नि त। उहाँ पनि धरानकै जनताबाट विजय भएर गएको मान्छे, धरानको लागि केही गर्नुपर्छ भन्ने प्रोत्साहन दिनुपर्ने ठाउँमा उल्टो चाहिँ नि महँगो भयो।
त्यही त।
अब त्यतिको शुद्धता ल्याएर उनीहरू बेचोस् नि त, सस्तो भइगयो त नि।
अहिले त अनि त्यो माछा भौडीमा खोइ 400 कि 500 रुपियाँ किलो भनेर शुद्धता छ भनेर लगाएको लगाएकै छ त।
त्यो लगाओस् नि त, लगाए पनि मान्छेले अब यहाँको धरानका जनताले अथवा विश्वको जनताले चिनिसकेका छन्, ती गफै मात्रै हुन् तिनीहरूको। बिक्री भनेको यही हाम्रो अब यो अहिलेको बेसारले नि धान्न सक्दैन क्या, त्यति डिमान्ड हुँदैछ।
हो हुन्छ, तर उहाँहरूले चाहिँ त्यो माछा भौडीको र यो माया धराने बेसार किनेर आफै उयो गर्दा पनि हुन्छ होइन, दुइटालाई जुझाउँदा भइगयो नि।
त्यो त भइगयो त नि, भइगयो त नि, भइगयो।
कुन चाहिँ अर्ग्यानिक रहेछ, कुन चाहिँ एकदम बिना मिसावट रहेछ भन्ने कुरा त थाहा हुन्छ।
होइन त, त्यही त। त्यसपछि थाहा भइहाल्छ।
तर अब कतिपयले चाहिँ यसो पनि भन्दैछ, अब मङ्गलबारेमा चाहिँ माथि विष्णु पादुकाबाट बुढाबुढीले नमिसाइकनै लिएर बेचिरहेको छ ह्यान त्यान पनि भनिरहेको छ।
ठिकै छ, त्यो होइन, त्यो विरोधीहरूले भन्ने भाषा हो क्या, त्यो अरू केही पनि होइन। त्यो मङ्गलबारदेखि ल्याएर बेच्नेले फाल्टै हो, त्यो बेच्छ बिचराहरूको, उनीहरूको दुई चार पैसाको आम्दानीले। अब कम्पनीमा भेटेपछि उनीहरूले उतै लगेर बेच्छ, उतै दिन्छ।
हो
त्यो त अहिले कुरा उनीहरूले भर्खरै भर्खरै छ। अनि त्यो भए त नि उनीहरूको परिवार चलाउनु होइन, परिवार धान्नलाई दुई चार पैसा यसो मसला तेल खानलाई बेच्नुहुन्छ नि त नि। त्यो हो, जसले जे जे भने पनि अब धरान अगाडि बढ्यो। अब धरानको सिको गरेर नेपालभरि नै अब चाहिँ यहाँ आउँदैछ।
श्रमदान त सुरु भइसकेको छ नि होइन र दाजु?
श्रम पनि सुरु भयो, सबै कुरो सुरु हुन थाल्यो क्या।
अँ हो
अब त्यसकारण यो अब दलका साथीहरूको अर्थ केही होइन, चुनावमा हाम्रो खैराट छैन भनेर आत्तिएको अरू केही होइन। यस्तै गर्दै गयो भने चुनावमा साँच्चै पनि धरानमा चाहिँ बाइपासै हुन्छ क्या। तर थाले थाले वाइसिएलद्वारा अथवा जे जे भए पनि थाले,
थाले वाइसिएलद्वारा होइन, अनि नेकपा माओवादी उहाँहरूले पनि, तर एमाले र काङ्ग्रेसको चाहिँ देखिएको छैन।
हजुरले थाले। तर जे भए पनि अब काङ्ग्रेसले कता सुरु गरे अरे भनेको चाहिँ सुनिएको छ। तर जे जे भए पनि जनताले कुरा बुझेका छन्, त्यो चाहिँ एकछिन छार हाल्ने कुरा पनि बुझेका छन्। जति जे जे गरे पनि हुनु चाहिँ ठिक छ, यसरी सचेर आउनु भने त ठिकै छ, धरानकै लागि हो होइन, धरानै हो।
हो त, अब बनिने भनेको धरानै हो होइन। अब
त्यसकारण हामी चाहिँ खुसी नै छौँ उहाँहरूले गर्नुभएकोमा।
हो
हस्, उहाँहरूले हामीलाई पनि चाहिँ सघाउनु माग्नुहुन्छ भने हामी पनि आउँछौँ। हामी त जे भए पनि धरानको विकासको लागि हो, हामी जहीँ पुग्छौँ, पार्टी जाति धर्म केही भन्दैनौँ, हामी चाहिँ पुग्छौँ।
हो, हामी पार्टी हामी हो, ठिक भन्नुभयो।
आह्वान चाहिँ गर्नु पऱ्यो, तर आह्वान नगरे चाहिँ गइँदैन। आह्वान गर्नु भने हामी तुरुन्तका तु
हो, यो चाहिँ मनकै कुरा भन्नुभयो, म पनि त्यही सोचेको के।
हो होइन, एकदम हो।
हो
हामीलाई त्यो रिस राग केही छैन क्या। हामी आखिरी धरानको अथवा देश र जनताको लागि विकास गर्नलाई अघि बढेका हौँ। उहाँहरूले गर्नु चाहिँ झन् स्वागत छ,
हो, एकदम
ठिक छ। अब दलका साथीहरूले त्यो अब हाम्रो यो हर्क साम्पाङको कार्यलाई विरोध गर्नुभन्दा पनि उहाँहरूलाई सघाउनु राम्रो हो म चाहिँ भन्छु, सल्लाह दिन्छु।
एकदम जस दाजुको यो कुरामा चाहिँ म पनि सहमत छु। विशेष धन्यवाद दाजु,
हजुर हस्, लौ तिमीलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई अझै बढी।
हजुर नमस्कार। पानी पाइसक्यो क्या हो?
श्रम श्रम श्रम।
पानी पिउनु न त, म अलिक उको भेटाएँ, आइसको भेटेँ। होइन ठिक छ।
यहाँ चाहिँ यसरी अहिले चाहिँ धेरै घाम भएकोले गर्दा यहाँ शीतल ठाउँमा मात्रै रोपिँदैछ होइन त। घाम भएकोले गर्दा अब शीतल ठाउँमा मात्रै रोप्नुपर्ने भयो। यसरी शीतलमा चाहिँ अलिक बिरुवा नमर्ला कि भन्ने,
4 बजे हामी रोप्नु पर्ने अरे।
एकजना
साह्रै घाममा त नरोप्नु भन्नु हुँदै थियो।
बुढा मान्छेले अस्तिको भाइ कहाँ गयो?
आमामा, उहाँले चाहिँ यसरी आफै घरबाट पानी लिएर चिसो खुवाउनु हुँदैछ है, उहाँलाई विशेष धन्यवाद।
काम गरेको बेलामा चिसो खान मन लाग्छ। लु पानी पिउनुहुन्छ?
है
पानी। धन्यवाद।
यसरी उहाँको चाहिँ व्यक्तिगत घरबाट व्यक्तिगत लिएर यसरी चिसो पानी खुवाउनु हुँदैछ, उहाँलाई विशेष धन्यवाद।
फ्रिजमा राखेर हेर्नुहोस् त हाम्रो दाइले।
सेयर गर्दै खानु न ल।
यो चाहिँ वल्लोपट्टि भागमा यसरी काम हुँदैछ, काम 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 काम। यो त शीतल भागमा मात्रै उयो हुन्छ भन्ने छ है, घाममा त मर्छ भन्ने छ। यो त मिडियाकर्मीले चाहिँ मिडिया मात्रै त्यो भिडियो मात्रै बनाउने होइन होइन, यी यसरी काम पनि गर्नु पर्यो नि त। खुसी लाग्यो हाम्रो मनिता चामलिङ बहिनीले पनि श्रम गर्नु हुँदैछ। अब यो फुल चाहिँ फुलेपछि पछि एक एक मुठा चाहिँ लिनु आउनुपर्छ है हामी पनि यहाँ।
मायाको चिन्ह ल।
हामीलाई पनि एक एक धेरै होइन, अब एक एक मुठा चाहिँ दिनु है भन्नु पर्यो। हाम्रो मेहनती दिदीबहिनीहरू यो घाममा भन्दा त माथि शीतलमा चाहिँ रोपौँ भन्ने भइरहेको छ, उ त शीतलमा चाहिँ।
कता अनि यता सर्नु आँटे।
यहाँ चाहिँ दिदीबहिनीले भरे बा रोप्छ कि माले दिदीबहिनीले भनेर मर्छ भनेर है।
साह्रो नि छ कि एकदम साह्रो नि।
उयो माथि त्यो शीतलमा हिँड्नु त, त्यो शीतलमा चाहिँ रोपिजाउँ, शीतलमा ऊ त रुखको छहारीमा। यहाँ चाहिँ बिरुवा मर्छ भन्ने कुरा छ कि, माथि जाउँ लो।
भुली अनि के छ त खबर?
ठिकै छ कान्छी,
जस श्रमको लहरले सबैजना यी भेट काम रहेछ नि त हौ।
अलिअलि जाडो जाडो भएको छ। हौ यो सक न यति यति सक। 30 भयो, 30 30।
नानी स्कुल जाने? ठिक छ। ओ फुचुङ कति रोपियो?
फोन नलिजानु आँटे। यो बोका त कान्छी।
मैले रोपेको छैन।
एकैछिन ल।